नेपालमा सहकारीको 60 अर्ब हिनामिना गर्नेहरू शक्तिको संरक्षणमा छन् भने रवि लामिछानेलाई मात्र अपराधी देखाएर पुराना राजनीतिक दलहरूले सन्देश के दिन खोजिरहेका छन्? रवि लामिछाने निर्दोष ठहरिए वा मुद्दा कमजोर देखियो भने रवि गृहमन्त्री भएको बेला जीबी जीबी भन्ने गगनहरू कहाँ छन् त अहिले? हाम्रो राजनीतिकमा यो नैतिक हैसियत भन्ने कुरा नै नभएको कारणले गर्दाखेरि पनि यिनीहरू यति पछाडि लागेको जस्तो देख्न सकिन्छ। नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालमा कानुन सबैका लागि समान हो त कि कानुन पनि सत्ताको खेलौना मात्रै हो, जसलाई चाह्यो थुन्ने, जसलाई चाह्यो निकाल्ने? उदाहरण धेरै छन्, तर यहाँ मात्र दुईवटा उदाहरण हेर्नुहोस्। जिउँदै इट्टा भट्टामा मान्छे जलाउने भनिएका आलम छुटिए अनि आफै कहीँ कतै सहकारीबाट पैसा ननिकालेका रवि लामिछाने जेलमा छन्। साथीहरू, सुप्रिम सहकारी प्रकरणको नाममा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलभित्र हाल्न धेरै भागदौड गरेर अहिले रवि पूर्व पक्षका लागि जेल चलान भएका छन्। देशभरका करिब 60 अर्ब भन्दा धेरै रकम हिनामिना भएको भन्ने समितिले निचोड निकालेको थियो, तर प्रत्यक्ष हात परेका या भनौँ सञ्चालकहरूले नै धरौटी राखेर ठाँटले हिँडिरहेका छन्। यो दोहोरो मापदण्ड होइन, यो दोहोरो मापदण्ड होइन भने के हो? रवि लामिछानेमाथि लगाएको आरोप के हो? उनी एमडी भएको कम्पनीमा पैसा आएको भन्ने मूल कुरा थियो। एमाले काङ्ग्रेसहरूले पनि यही भन्छन् र भन्दै पनि छन्, आफू एमडी भएको कम्पनीमा पैसा कहाँबाट आएको थियो थाहा पाउनु पर्दैन हो? पक्कै पनि थाहा पाउनु पर्ने थियो। रवि लामिछाने भन्दैछन् कि अर्का गोर्खा मिडियाका ओनर भनौँ या संस्थापक भनौँ, उनको नाममा आएको पैसा थियो। कम्पनीमा अडिटमा पनि भनिएको छ कि त्यो हेर्न सकिन्छ भनेर। साथीहरू, नेपालको कानुन अनुसार कुनै पनि एक व्यक्तिले धेरै सहकारीको सञ्चालक हुन पाउँदैन, तर जीबी राई सुप्रिम चितवन लगायत विभिन्न सहकारीमा थिए भन्ने कुराहरू समाचार आइरहेको छ। त्यो बेलासम्म सरकार कहाँ थिए, के हेर्दै थिए? उनी एमडी भएको बेला पैसा लिएर आउने जीबी राई थिए। संस्थागत रूपमा लगानी जीबीकै नाममा सर्ट टर्म लोन भनेर राखेको थियो भनेर रवि लामिछानेले भनिरहेका छन्। आफै सहकारीको खाताबाट नगद झिकेर रवि लामिछाने लिएर आएका होइनन् र थिएनन्। रवि आफैले सहकारीका सदस्यलाई ठगी गर्ने योजनाको नेतृत्व गरेको प्रमाण अहिलेसम्म सार्वजनिक भएको छैन। एमाले र काङ्ग्रेसले त भन्छन् उनी ठगै हुन् भनेर उनलाई करार गरिसकेका छन्, तर आमजनले देखिने गरी रवि लामिछाने प्रत्यक्ष संलग्न भएको कुनै पनि कागजात केही प्रमाणहरू देखिएको छैन। त्यसो भए प्रश्न उठ्छ, किन अरू सहकारीका सञ्चालकहरूलाई चाहिँ धरोटीमा रिहा गरिन्छ तर रविलाई मात्रै थुनामा राख्नुपर्छ भनिन्छ? साथीहरू, यो प्रश्न आमजनले सोधिरहेका छन्। यो कानुनको निष्पक्षता हो त कि यो सत्ताको शक्तिको आदेश हो? यति मात्र होइन, उजुरीदाताहरू आफैले सार्वजनिक रूपमा भनिरहेका छन् हाम्रो नाम र उजुरीलाई गलत रूपमा राजनीतिक स्वार्थका लागि प्रयोग गरिरहेको छ भनेर। यति भन्दाखेरि पनि राजनीति गर्ने मान्छेहरू कतिसम्म चाहिँ छन् अहिलेका राजनीतिक दलका पार्टीका, अहिले भनौँ प्रधानमन्त्री कतिसम्म छन् भने र प्रहरीहरू कति लाचार छन्, चुप्पो लाएर सुन्ने हेर्ने जस्तो मात्र गरिरहेका छन्। यदि पीडितले आफै यस्तो भनिरहेका छन् भने कसको आदेशमा किन हतार हतार जेलमै राख्ने मनाइसय बनाइयो? रवि लामिछाने भनेका छन्, म कुनै हालतमा कानुनभन्दा माथि होइन, म तयार छु दोषी प्रमाणित भए सजाय भोग्न, तर त्यो मुद्दा सरकारी ऐन होइन, कम्पनी ऐन अन्तर्गत हुनुपर्छ। कम्पनी ऐन लागू गर्न सकिन्छ भन्ने कुराहरू कानुनविदहरूले पनि समर्थन गरिरहेका छन्। किन सरकारले एउटै कानुन एउटै विषयमा फरक ढङ्गले प्रयोग गरिरहेको छ त? आज मुलुकभरि यही प्रश्नहरू उठिरहेको छ, गुन्जिरहेको छ। के यो प्रतिशोध हो? के यो राजनीतिक प्रतिद्वन्द्वीहरूलाई जेलमा राखेर निष्क्रिय बनाउने षड्यन्त्र हो? के स्वतन्त्र पार्टीको लोकप्रियताले सत्ता शक्तिहरू डराएका छन्? यस्तो तवरले रवि लामिछानेलाई मुख्य खलनायक बनाउने प्रयास भइरहेको बेला सरकारी काण्डका ठुला माछाहरू कहाँ छन् त? जीबी नेपाल कहिले लिएर आउलान्? रवि गृहमन्त्री भएको बेला जीबी जीबी भन्ने गगनहरू कहाँ छन् त अहिले? किन उनीहरूलाई खोजी गरेर कानुनले सोधपुछ गरिरहेको छैन?
के रविबाटै सबै 60 अर्ब रुपियाँ असुल्ने तयारी गरिरहेको छ त सरकारले? पक्कै पनि होइन। यो बस घटनालाई सामसुम बनाउन खोजिरहेको झैँ देख्न सकिन्छ। आफ्ना नेता कार्यकर्ताहरू जुन घटनामा, जुन ठगीमा मुछिएका थिए, उनीहरूलाई नदेखिने गरी पर्दा पछाडिबाट घुसाएर बाहिर निकाल्ने र रविलाई मात्र देखाएर चाहिँ नि एउटा पाण्डुलिपि जस्तो बनाउन खोजिरहेको जस्तो हामी आमजनले बुझिरहेका छौँ। त्यही फलस्वरूप नै हामी देख्न सक्छौँ नेपालभरि र नेपाल बाहिर रहेका नेपालीहरूले पनि हस्ताक्षर अभियानमा एकदम रूपमा अगाडि बढाइरहेको हामी देख्न सक्छौँ। र अझ ठुलो प्रश्न, यदि रवि मुद्दा चलाएर नायकबाट अपराधी बनाउने नाटक सफल भएन भने के यो सरकारले जनताको आँखामा आफ्नो नैतिक हैसियत गुमाउने छैन? तर यहाँ नैतिक हैसियत हाम्रो नेपाली राजनीतिमा कहाँ छ र? हाम्रो राजनीतिमा यो नैतिक हैसियत भन्ने कुरा नै नभएको कारणले गर्दाखेरि पनि यिनीहरू यति पछाडि लागेको जस्तो देख्न सकिन्छ। साथीहरू, आगामी निर्वाचनको मुड अहिलेबाट बनिरहेको छ। यदि अदालतबाट कुनै समय रवि लामिछाने निर्दोष ठहरिए वा मुद्दा कमजोर देखियो भने त्यसपछि स्वतन्त्र पार्टीले छाती फुलाएर भन्न सक्छ कि हामीमाथि षड्यन्त्र भयो, यो प्रतिशोध हो भन्ने आवाजमा जनताको समर्थन बटुल्न सक्छ। साथीहरू, यसको असर के हुन्छ भन्ने ठम्याउन सत्ताधारी दलहरूले पनि चाँडै बुझ्नेछन्। साथीहरू, आजको अन्तिम प्रश्न चाहिँ के छ भनेदेखि हाम्रो सरकार, हाम्रो अरू राजनीतिक दलहरूलाई नेपालमा सहकारीको 60 अर्ब हिनामिना गर्नेहरू शक्तिको संरक्षणमा छन् भने रवि लामिछानेलाई मात्र अपराधी देखाएर पुराना राजनीतिक दलहरूले सन्देश के दिन खोजिरहेका छन् भन्ने उनीहरूलाई प्रश्न यो। यो प्रश्न अब अदालतको न्याय र जनताको विवेकले मात्र उत्तर दिनेछ जस्तो लाग्दछ। आजको लागि यति नै। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला र आफ्नो धारणा राख्न नबिर्सिनु होला कि यो न्याय हो कि प्रतिशोध हो। जय नेपाल, जय देश।